दर्शक महानुभावहरू, म यति बेला दाङमा छु र दाङमा रहिरहँदा एकजना प्रतिभाशाली बहिनी भेटिनु भएको छ र मेरो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घाँस काट्दै बहिनीले गीत गाउँदै हुनुहुन्छ।
शरीरले त छाडेर गई गयो गई गयो, सम्झना झैँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो।
बहिनीको प्रतिभा कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला।
किन आँखा पारेको मरक्क पारेको मरक्क, अलि ओरा सारना सारक्क रैया चाँदीको।
दर्शकवृन्द नमस्कार, म रामयोगी। यति बेला भने म दाङको तुलसीपुरमा छु। दर्शकवृन्द, यति बेला स्क्रिनमा देखिरहनु भएको होला एकजना बहिनी हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ र उहाँले चाहिँ पछिल्लो समयमा त्यति बेला चलेको बेला बहिनीले चाहिँ धेरै गीतहरू पनि गाउनुभएको थियो। उहाँको गीतहरू चाहिँ टिकटकमा पनि हामीले चाहिँ धेरै देखिरहेको थियौँ र पछिल्लो समयमा निकै नै भाइरल पर्नु हुँदो रहेछ बहिनीले चाहिँ। यति बेला हामी उहाँकै मामा घरसम्म आएका छौँ। उहाँसँग कतिको गीत गाउनुहुन्छ त प्रतिभाहरू सुन्नेछौँ समग्र र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला। उहाँको प्रतिभा मन परेमा कमेन्ट पनि गर्नुहोला। बहिनी स्वागत छ हजुरको, शुभ नाम?
मेरो शुभ नाम अस्मी आचार्य।
के गर्दै हुनुहुन्छ नि आजभोलि?
आजभोलि केही नै यतिकै बस्ने, बिहान कलेज जाने, दिउँसो आउने, त्यही नै।
ए, कतिमा पढ्नुहुन्छ नि?
11मा।
11मा पढ्नुहुन्छ।
हजुर।
ए, तपाईँले त धेरै गीत गाउनुहुन्छ अरे भन्ने सुनेपछि म यहाँसम्म आएँ होइन। अहिले ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो नि?
अहिले त यत्तिकै सुतिरहेको थिएँ।
सुरुमा तपाईँले गीत गाइदिनु न है पहिला है।
किन आँखा पारेको मरक्क पारेको मरक्क, अलि ओरा सारना सारक्क रैया चाँदीको, रैया चाँदीको हो रैया चाँदीको, म त बागलुङे मैया मादीको। भुल्छे भन्ने ला होला फकार, ला होला फकार, पानी मिठो हुन्छ र पकार रैया चाँदीको, रैया चाँदीको हो रैया चाँदीको, म त बागलुङे मैया मादीको। यति नै।
आहा, कति मिठो गीत गाउनुभएको, स्वर पनि एकदमै राम्रो। अनि घरमा कतिजना हुनुहुन्छ?
हामी चाहिँ चारजना छौँ, म, भाइ अनि मम्मी बाबा।
अनि गीत गाउन कहिलेदेखि थाल्नुभएको नि?
गीत गाउन चाहिँ म सानैदेखि गीत गाउँथेँ अरे। मैले थाहा पाउने भएबाट चाहिँ सानै 2 क्लासदेखि गीत गाउँथेँ। अनि 4 क्लासमा एउटा कुन कार्यक्रम थियो, त्यो कार्यक्रममा पनि सेकेन्ड आएको थिएँ। अनि त्यतिखेरबाट गीत गाइरहेको छु।
ए, अनि लोकदोहोरी कतिको सुन्नुहुन्छ? लोकदोहोरी गीतहरू?
लोक दोहोरी अलिअलि सुन्छु। हजुर।
अनि तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ नि?
मलाई चाहिँ सबै मनपर्छ, मनपर्ने भन्ने त त्यस्तो कोही हुन्न, सबै गीत अनुसार मनपर्छ।
अनि ठ्याक्कै तपाईँलाई सानोदेखि गीत गाउँछु भन्नुभयो होइन, अनि यो गीत गाउन चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ मनदेखि आएको हो कि अथवा कसै कुनै कलाकारले गीत गाएको देखेर चाहिँ गीत गाउन मन लागेर चाहिँ गीत गाउन थाल्नुभएको हो कि अथवा के?
गीत चाहिँ मैले अब पहिल्यैबाट गाउँथेँ अनि सबैले भन्नु लाग्नुभयो स्वर राम्रो छ, गीत गाऊ, गीत गाऊ, अगाडि बढ भनेर भन्नुभयो। अनि त्यतिखेरबाट अलि बढी फोकस गरेको।
ए, गीतमा मात्रै फोकस गर्नुभएको छ कि पढाइमा पनि?
पढाइमा पनि छ
ए, कतिको ट्यालेन्ट हुनुहुन्छ, कतिको पढ्नुहुन्छ?
अलिअलि।
अनि हुन्छ नि एउटा बुवा आमाको सपना, छोरी अथवा छोराछोरी चाहिँ भोलि पढेर चाहिँ यस्तो हुन् है भन्ने हुन्छ। अनि तपाईँको बुवा मम्मीलाई चाहिँ मेरो छोरी यस्तो भइदियोस् भन्ने हुन्छ। अनि बुवा मम्मीले के बन्ने भन्नुहुन्छ र तपाईँले चाहिँ म के बन्छु भन्ने सोच छ?
बाबा मम्मीले तँलाई अब गाउनेमा इन्ट्रेस्ट छ भने गीत गाउने बन्दा पनि केही फरक पर्दैन, नराम्रो बाटोतिर हिँड्न भएन, राम्रो बाटो हिँडे जुन गरे नि जुन पेसा गरे नि हुन्छ भनेर भन्नुहुन्छ।
ए भनेपछि जो अहिले पछिल्लो समयमा तपाईँले गीतहरू गाइरहनु भएको छ होइन, आफ्नो स्कुलहरूमा पनि कार्यक्रम भइरहेको छ, गीत गाउँछु भन्नुभयो कि होइन,
हजुर।
जो सपोर्ट गर्नुहुन्छ अहिले बुवा मम्मीले पनि साथीभाइले सबैले सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ नि तपाईँलाई यो गीत गाइरहँदाखेरि?
गीत गाइरहँदा चाहिँ मलाई सबैले मम्मी बाबा घरबाट पनि सपोर्ट छ, साथीहरूको पनि सपोर्ट छ। गीत गाऊ राम्रो छ भन्नुहुन्छ। कलेजमा पनि गीत गाइरहेको छु, सरहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो। यति हो।
अनि एउटा गीत गाइदिनु न है, लोकदोहोरी अथवा जुन मनपर्छ तपाईँलाई त्यस्तै।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख। यति नै।
एकदमै राम्रो। अनि यो गीत गाउनुभयो नि, कुन कलाकारले गीत गाउनुभएको थाहा छ तपाईँलाई?
हजुर, कभर सङ सुनेको मैले, एलिना चौहानले गीत गाएको कभर सङ चाहिँ रियल
कभर सङ भन्नाले यो गीत चाहिँ खासमा रियलमा मेलिना राईको होइन?
खै त्यो त थाहा भएन, तर कभर सङ सुनेको मैले एलिना चौहान लेखेको।
अनि स्कुलमा चाहिँ भन्नुभयो कि होइन, टिचरहरूले सबैले सपोर्ट गर्नुहुन्छ, राम्रो गीत गाउँछिस् भन्नुहुन्छ भन्नुभयो होइन। अनि जस्तो साथीहरूले के भन्नुहुन्छ तपाईँलाई यसरी चाहिँ गीत गाइरहँदाखेरि होइन, के भन्नुहुन्छ?
साथीहरूले पनि त्यही हो, राम्रो छ भन्नुहुन्छ सबैजनाले, एकदमै राम्रो छ भन्नुहुन्छ। गीत गाइराख्न पठाउनुहुन्छ साथीहरूले पनि, अनि एकदमै राम्रो छ भन्नुहुन्छ।
अनि सबभन्दा अब ठ्याक्कै तपाईँलाई हुन्छ नि अब अबरजोट कसैले चाहिँ गीत गाउन लगाउनु भयो भने चाहिँ गीत गा भने चाहिँ तपाईँले कस्तो खालको गीत गाउनुहुन्छ?
मैले चाहिँ आधुनिक नै, हजुर हजुर, आधुनिक नै गीत गाउँछु।
मतलब ठ्याक्कै भयो आधुनिकै गाउनुहुन्छ कि भन्नु खोजेँ? ए बढी चाहिँ तपाईँको फोकस आधुनिक गीतमा छ होइन?
हजुर। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोके तिमी धोकेबाज भयो, धोका दिई धोके तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। यति नै।
एकदमै राम्रो। कतै धोका त पाएको होइन नि? ए ठुलो भइसकेपछि के बन्न सोच छ नि हजुरलाई? खासमा
मेरो त त्यही सिङ्गर नै हो।
सिङ्गर नै छ तपाईँको।
हजुर।
भोलिको दिन म सिङ्गरै बन्छु भनेर चाहिँ हजुर अहिले पढाइ पनि गरिरहनु भएको छ सँगसँगै, र सँगसँगै चाहिँ तपाईँले चाहिँ गीतहरू गाइरहनु भएको छ होइन?
हजुर।
अनि यो अन्तर्वार्ता हेरिसकेपछि धेरैले चाहिँ होइन मन पराउनु भयो भने चाहिँ मानव अब कसैले अब काठमाडौँबाट कसैले हेरिरहनु भएको छ भने चाहिँ उहाँहरूले तपाईँको प्रतिभा राम्रो मान्नुभयो र गीत रेकर्डिङ गर्न ल्याउनुहोस् है भनिसकेपछि जान सक्नुहुन्छ कि न तपाईँ?
जा
सक्नुहुन्छ, स्टुडियोमा गएर गीत गाउन सक्नुहुन्छ?
सक्छु हजुर। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, ऐचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। 10 औँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने वैकुण्ठै तर्छु, फुल राखी देउराली भाकम्ला, ओ यो कुरा गोप्य नै राखम्ला, ओ यो कुरा गोप्य नै राखम्ला। यति नै।
एकदम राम्रो। दर्शक पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, बहिनीको प्रतिभा कस्तो लाग्यो हजुरलाई जस्ताको जस्तै कमेन्ट गर्नुहोला र बहिनीको हौसलाको लागि केही न केही कुराहरू हजुरले कमेन्टमा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र बहिनी अन्तिममा छौँ हामी, अन्तिम अन्तिम क्षणमा छौँ होइन, धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नु छ भने भन्न सक्नुहुन्छ है?
मैले भन्ने चाहिँ त्यही हो, अब मलाई जतिले पनि हेरिराख्नु भएको छ मलाई अगाडिसम्म पुर्याइदिनु होला, साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु। यति नै।
दर्शकबिन तपाईँलाई कस्तो लाग्यो बहिनीको प्रतिभा जस्ताको जस्तै कमेन्ट गरिदिनु होला र हामी आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। तबसम्म बिदा लिन्छौँ। हस्त, धन्यवाद।